नेपाली भाषामा प्रयुक्त शब्दहरूको स्रोत। विश्वका प्राचीन भाषाहरू संस्कृत, ल्याटिनदेखि बाहेक पछि विकसित भएका अन्य जुनसुकै भाषामा पनि पूर्ववर्ती भाषाका शब्दहरूको आगमन भएको हुन्छ। जुन भाषाबाट शब्द आयात गरिन्छ त्यस भाषालाई स्रोत भाषा भनिन्छ। नेपाली भाषामा पनि मूल भाषा र अन्य भाषाबाट शब्दहरू आएका छन्। यही आधारमा नेपाली भाषाका शब्दहरूलाई मौलिक र आगन्तुक गरी दुई वर्गमा वर्गीकरण गरिएको छ। संस्कृतबाट जस्ताको तस्तै वा रूप फेरिएर नेपालीमा आएका शब्दलाई मौलिक शब्द र संस्कृत बाहेक अन्य स्वदेशी वा विदेशी भाषाबाट नेपालीमा आएका शब्दलाई आगन्तुक शब्द भनिन्छ। मौलिक शब्द। नेपाली भाषाको माउ भाषा संस्कृत हो। यसैले संस्कृत भाषाबाट नेपालीमा आएका शब्दहरूलाई मौलिक शब्द भनिन्छ। संस्कृत भाषाबाट नेपालीमा आउँदा केही शब्दहरू जस्ताको तस्तै आएका छन्, केही थोरै रूप फेरिएर आएका छन् भने केही शब्द चाहिँ नेपाली भाषामा नै उत्पत्ति भएका छन्। तिनलाई तत्सम शब्द, तद्भव शब्द र झर्रा नेपाली शब्द गरी तीन भागमा विभाजन गरिन्छ। तत्सम शब्द। संस्कृत भाषाबाट नेपालीमा आउने क्रममा रूप नबदली जस्ताको तस्तै आएका शब्दलाई तत्सम भनिन्छ। तत्सम शब्दहरू संस्कृतमा जुन रूपमा प्रचलित छन् त्यही रूपमा नेपालीमा आएका हुन्छन्। तिनमा कुनै पनि किसिमको फेरबदल भएको हुँदैन, त्यसैले यिनलाई नेपालीमा लेख्दा पनि संस्कृतमा जस्तो वर्णविन्यास छ त्यस्तै प्रयोग गर्नुपर्छ। नेपालीमा प्रयोग हुने केही तत्सम शब्दहरू निम्नानुसार छन्: अक्षर, अक्षता, अनुशासन, आयाम, ईश्वर, ईर्ष्या, उर्वर, ऊर्जा, ऋषि, ऋतु, ऋचा, एकता, ऐश्वर्य, ओजस्वी, औषधि, अंश, अङ्क, कक्षा, किरण, केशव, कैलाश, कञ्चन, कण्ठ, क्रमशः, ज्ञान, ज्ञातव्य, खेत, गति, गंगा, गीत, घर्षण, घोषणा, चतुर, चतुर्भुज, चारु, छात्र, छत्र, जन, जात, जीवन, जिज्ञासा, जिजीविषा, क्षेत्र, क्षत्रिय, क्षय, कन्जा, झन्झावात, तड्कार, टीका, टीकाकार, डमरू, तक्षक, तक्षण, तृतीय, त्रास, त्रस्त, त्रियोग, देश, द्वितीय, द्वार, द्वेष, धन, धीर, धैर्य, नाम, नीति, नेत्र, नैतिक, परीक्षा, पात्र, पत्रिका, पुस्तक, पुरस्कार, प्रकृति, प्राचीन, पण्डित, फल, बुद्ध, बुध, बोध, भाषा, भीम, भीरु, भैरव, मान, मित्र, मिष्ट, मूल, मूर्ति, मृत्यु, मृदङ्ग, यज्ञ, यक्ष, यशोदा, यशस्वी, योग, योजना, राज, रमन, रज्जन, रमेश, रुद्र, रोचक, रौद्र, विकास, विवेक, विचार, वन, विमर्श, वर्ष, विद्यार्थी, शङ्ख, शङ्कर, शिशिर, शासन, शोषण, शेष, षडानन्द, षड्दर्शन, षड्यन्त्र, संसार, संवाद, संयुक्त, सहित, साहित्य, हास्य, हिम, हेम, हिन आदि। तत्सम शब्दलाई कसरी चिन्ने? तत्सम शब्दलाई चिन्ने न्यूनतम आधारहरू निम्नलिखित हुन सक्छन्, तर सम्पूर्ण शब्दको पहिचान यतिले मात्र हुन सक्दैन। शुद्ध नेपाली प्रयोग भएका ठाउँमा यिनलाई आधार मानेर तत्सम शब्द चिन्न सकिन्छ। स स प्रयोग भएका शब्दहरू तत्सम शब्द मात्र हुन्छन्, जस्तै शङ्कर, शक्ति, शेष, कोष, पोषण आदि। क्ष, त्र, ज्ञ प्रयोग भएका शब्दहरू तत्सम मात्र हुन्छन्, जस्तै क्षेत्रीय, पक्ष, पत्र, छात्र, आज्ञा, यज्ञ आदि। त्र अपवाद, भित्र, भित्रनु आदि। ञ न प्रयोग भएका शब्दहरू तत्सम मात्र हुन्छन्, जस्तै पञ्च, वाञ्छनीय, सञ्जय, खण्ड, घण्टा, दण्ड आदि। यी प्रयोग भएका शब्दहरू तत्सम मात्र हुन्छन्, जस्तै ऋषि, ऋचा, ऋण, कृति, सृजना आदि। शिरोबिन्दु प्रयोग भएका शब्दहरू तत्सम मात्र हुन्छन्, जस्तै संहार, संयोग, दंश, वंश आदि। व उच्चारण हुने तर व लेखिने शब्दहरू तत्सम हुन्छन्, जस्तै वन, विज्ञान, विज्ञ, विचार, विवेक आदि। विसर्ग लागेका शब्दहरू तत्सम हुन्छन्, जस्तै क्रमशः, अक्षरशः, प्रथमतः, मूलतः, प्राय, दुःख, निशुल्क आदि। शब्दका सुरुमा दीर्घ हुने शब्दहरू तत्सम हुन्छन्, जीवन, दीप, मूल आदि। अपवाद फूल, तीन आदि। उल्लिखित आधारहरूबाट केही तत्सम शब्दहरूलाई चिन्न सजिलो हुन्छ, तर यी नियमभित्र नपर्ने पनि धेरै तत्सम शब्दहरू छन्। तिनलाई चिन्नका लागि शब्दकोशको सहायता लिनुपर्छ। तद्भव शब्द। संस्कृत भाषाबाट नेपालीमा आउँदा थोरै रूप परिवर्तन भएर आउने शब्दलाई तद्भव भनिन्छ। तिनलाई नेपाली वर्णविन्यास अनुसार लेख्नुपर्छ, जस्तै संस्कृत रूप नेपाली रूप।
अद्य आज, अग्नि आगो, अश्रु आँसु, स्कन्द काँध, हंस हाँस, हस्त हात, सत्य साँचो, खाद्य खाजा, दुग्ध दुध, मिष्ट मिठो, पत्र पात, मित्र मित, तिक्त तितो, आपार असार, भाद्र भदौ, आश्विन असोज, वाद्य बाजा, वर्तुल बाटुलो, व्याघ्र बाघ, पुँजी पुँजी, पिष्ट पिठो, टङ्क टाक, मानुस मानिस, कर्ण कान, वत्स बाछो, पाद पाउ, भ्राता भाइ, भगिनी बहिनी, नासिका नाक, दन्त दाँत, चिबुक चिउँडो, अगुठी औँठी, वृद्ध बुढो, स्थान ठाउँ, ग्राम गाउँ, नाम नाउँ, वंश बास, आम्र आँप, गृह घर, जिह्वा जिब्रो, कर्पट कपडा, ओष्ठ ओठ, उष्ट्र ऊँट, हस्ती हात्ती, शिल्प सिप, स्पष्ट प्रष्ट, क्षेत्र खेत, काष्ठ काठ। झर्रा नेपाली शब्द। नेपाली भाषाको मौलिक चिनारी बनेर बसेका अनुकरणात्मक शब्द, विस्मयादिबोधक शब्द, निपात शब्द र केही ठेट नेपाली शब्दहरूलाई झर्रा शब्द भनिन्छ। जस्तै अनुकरणात्मक शब्द झुलुक्क झुल्किनु, टुप्लुक्क आइपुग्नु, मुसुक्क हाँस्नु, असरल्ल अस्तव्यस्त, कटक्क काट्नु, खत्रक्क खस्नु, गजक्क घमण्ड देखाउनु, घरघर आवाज आउनु, न्यारन्यार बिरालो कराउनु, चिटिक्क राम्रो बनिनु, गड्याङगुडुङ आवाज आउनु, छ्याप्प छ्याप्नु, जुरुक्क उठ्नु, कमक्क साँझ पर्नु, टिमिक्क कस्नु, टाँसिनु, ठमठम हिँड्नु, ड्याम्म भरिनु, लड्नु पिट्नु, धक्क फुल्नु, तरक्क चुहिनु, थपक्क राख्नु, दरर पानी पर्नु, धरधरी रुनु, निथ्रुक्क बीज नु, पिटिक्क भाँचिनु, फ्यात्त फ्याँक्नु, बुरुक्क उफ्रिनु, बुसुक्क बिर्सिनु, मुसुमुसु हाँस्नु, रनक्क तात्नु, लटक्क पाक्नु, सुटुक्क भाग्नु, हलक्क बढ्नु आदि। विस्मयादिबोधक शब्द आहा, एया, आत्था, छ्या छ्या, एहे, ओहो, हाहा आदि। निपात शब्द त, नि, पो, लौ, ल, है, लौ लौ लौ, न, हो त आदि। आगन्तुक शब्द। संस्कृत भाषाबाहेक अन्य भाषाबाट आएका शब्दलाई आगन्तुक शब्द भनिन्छ। आगन्तुक शब्दहरू केही स्वदेशी भाषाहरूबाट आएका छन् भने केही चाहिँ विदेशी भाषाहरूबाट आएका छन्। स्वदेशी आगन्तुक शब्दहरू स्वदेशभित्रै बोलिने विभिन्न मातृभाषाहरूबाट नेपालीमा आएका शब्दहरू यस वर्गमा पर्छन्। जस्तै घले, घुम, रोदी, घ्यावा, गुरुङ भाषा, आसी, चुदी, तादी, थुन्से, पटुका, मगर भाषा, च्यान्वा, डम्फु, सेलो, तामाङ भाषा, जन, गुर, ठाठ, धेवा, पटुवा, पैनी, कच, टाटी, मैथिली भाषा, पसल, कवल, खापा, कौसी, गुभाजु, छिन्डी, भयाल, बुइँगल, नेपाल भाषा, सेवारो, मुन्डुङ, आदाबे, लिम्बू भाषा आदि। विदेशी आगन्तुक शब्दहरू विदेशी भाषाहरूबाट नेपालीमा आएका शब्दहरू यस वर्गमा पर्दछन्। अंग्रेजी oxygen, August, governor, carbon, cargo, Africa, culvert, torch, Turkey आदि। अरबी दावा, शहीद, गरिब, कानून, हाकिस, हाजिर, काजी, अजनबी, गद्दार, अदालत, फौज, लिफाफा, मन्जुर, जवाफ, कबाफ आदि। फारसी खर्च, कारोबार, बमोजिम, बहाल, सहर, खरिद, कारखाना, आवाज, दफा, पहलमान, खाक, खाका, खाना आदि। तुर्की बहादुर, कुली, गलैँचा, तकमक, चम्चा, सौगात, तोप, तकमा, कैँची आदि। पुर्तगाली अचार, कमिज, कफी, गमला, गोदाम, चाबी, तमाखु, तौलिया, पियन, बटुको आदि। फ्रान्सेली इन्जिनियर, कलेज, कार्टुन, कुपन, बिगुल, ब्लाउज, पुलिस, जज आदि। Latin agenda, quorum, campus, calendar, deposit, bonus, mission आदि। इन्जिनी। यी केही उदाहरणहरू मात्र हुन्। यस्ता धेरै शब्दहरू विभिन्न भाषाबाट नेपाली भाषामा आएका छन्। यिनको पहिलो लेखन सम्बन्धित भाषा अनुसारको लिपिमा हुने र नेपालीमा आउँदा यिनलाई देवनागरी लिपिमा लेखिने हुनाले यिनको वर्णविन्यास नेपाली भाषाको नियम अनुसार हुने गर्दछ।